न्यायालयले नै न्याय सम्पादनमा निष्पक्षता र निपुणता कायम गर्न नसकेको, अदालतकै फैसलाले अपराधी र भ्रष्टाचारीलाई प्रोत्साहन मिलेको, चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन र जनताको हित र अधिकार रक्षामा अदालत जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्नेमा उल्टै भ्रष्टाचारीको पक्षपोषण गरेको, सम्मानित अदालतलाई सम्मान गर्दै त्यस पवित्र न्यायालयको छाताभित्र लुकेर बसेका भ्रष्ट न्यायाधीशहरूलाई न्यायको कठघरामा उभ्याउनु पर्दछ। भ्रष्ट र घुसखोर न्यायाधीशको विरुद्ध अभियान सञ्चालन गर्नु भनेको सम्मानित अदालतको अपहेलना होइन। के अदालतका न्यायाधीशहरू देवता हुन्? के उनीहरू भ्रष्ट हुन सक्दैनन्? के उनीहरू यो समाजका मानिस होइनन्? अदालतलाई सम्मान गर्नु भनेको जस्तो सुकै चरित्र भएको भ्रष्ट र अपराधी न्यायाधीशलाई पनि पूजा गर्नुपर्छ भन्ने हो? सांसदले, मन्त्री परिषदले, मन्त्रीले, व्यवस्थापिका, कार्यपालिका, नेता, कर्मचारी, प्रधानमन्त्री, सेना, प्रहरी सबैले गल्ती गर्न सक्ने सम्भावना हुन्छ भने के अदालतभित्रका न्यायाधीशहरूले कहिले गल्ती गर्दैनन् भन्ने मान्यता पनि जायज छ? यस्ता प्रश्नहरू र जनताका एजेन्डाहरू अगाडि सारेर आन्दोलनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीलाई सोमबार सर्वोच्च अदालतको आदेशमा प्रहरीले गिरफ्तार गर्यो। यदि उनका मागहरू गलत थिए भने एनसेल कर प्रकरण, आयल निगम जग्गा प्रकरण, लोकमानको माफिया प्रकरण किन यावत प्रकरणमा अदालत मतियार बन्यो? राज्यलाई खर्बौं रकम घाटा गराउन कसरी न्यायाधीशहरू मतियार बने? यावत कुराहरू अनुत्तरित छन्। तर आज समयले प्रधान न्यायाधीश पराजुलीलाई तल र डाक्टर केसीलाई माथि बनाएको छ। प्रधान न्यायाधीश पराजुली नै छानबिनको घेरामा। रिहापछि डाक्टरले के भने? अब सविस्तार। अदालतको अवहेलना गरेको आरोपमा गत सोमबार पक्राउ परेका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीलाई सर्वोच्च अदालतले बुधबार साधारण तारिखमा रिहा गरेको छ। न्यायाधीशद्वय पुरुषोत्तम भण्डारी र बम कुमार श्रेष्ठको संयुक्त इजलासमा बुधबार भएको सुनवाईपछि डाक्टर केसीलाई सामान्य तारिखमा रिहा गर्न आदेश दिइएको हो। यस्तै सर्वोच्चले प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरू झिकाउन पनि आदेश दिएको छ। पराजुलीका दुईवटा नागरिकता रहेको सम्बन्धमा उनले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय र शैक्षिक योग्यताको सम्बन्धमा न्याय परिषदबाट कागजात झिकाउने आदेश दिइएको हो। त्यसैगरी डाक्टर शशि शर्मालाई चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा पुनर्बहाली गर्ने सर्वोच्चको फैसलाको पनि अध्ययन गर्ने आदेशमा उल्लेख छ। साधारण तारिखमा रिहा गर्ने सर्वोच्चको आदेशपछि डाक्टर केसीले आफूले न्यायालयको अवहेलना नगरेको भन्दै सर्वोच्चको आदेशलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया जनाउनुभयो। अदालतको अवहेलना सम्बन्धी डाक्टर गोविन्द केसी विरुद्ध परेको मुद्दाका क्रममा भएको यो आदेशले अपहेलना मुद्दा नयाँ मोडमा पुगेको छ। प्रधान न्यायाधीश पराजुलीको शैक्षिक योग्यता र नागरिकता नै छानबिनको दायरामा परेपछि प्रधान न्यायाधीश पराजुलीले पदमा रहेर दैनिक कार्य सञ्चालन गर्न नैतिक प्रश्न उठ्ने भएको छ। यसअघि बुधबार इजलासमा निवेदकको तर्फबाट बहस गरिएको थियो। त्यस लगत्तै डाक्टर केसीको पक्षमा बहस सुरु भएको थियो। सुरुमा आफै इजलासमा उपस्थित भएर डाक्टर केसीले आफू कसैको रैती नभई सार्वभौम नागरिक भएको बताएका थिए। उनले न्यायालय र न्यायाधीशको सम्मान गर्ने तर न्याय बेच्ने जोसुकै विरुद्ध लड्ने र त्यसका लागि जस्तो सुकै सजाय भोग्न पनि आफू तयार रहेको बताएका थिए। केसीको पक्षमा 92 वर्षीय अधिवक्ता कृष्णप्रसाद भण्डारी, श्रीहरि अर्याल, एकराज भण्डारी, दिनेश त्रिपाठी, मेजर थापा, गोपाल शिवाकोटी, समीक्षा थापा, लेखनाथ भट्टराई लगायतले बहस गरेका थिए। बहसमा सहभागी हुँदै वरिष्ठ अधिवक्ता भण्डारीले आफूले पहिलेदेखि अदालतमा भ्रष्टाचार छ भन्दै आएको र सोही कुरा नेपाल बारले पनि उठाएको भन्दै डाक्टर केसीले त्यही विषय उठाउनु जायज भएको तर्क प्रस्तुत गरे। अन्य अदालतहरूमा भएको भ्रष्टाचारको पनि जिम्मेवारी प्रधान न्यायाधीशको हुने भन्दै उनले केसीलाई तत्काल रिहा गरी उनले उठाएका विषयमा पूर्ण इजलासमा छलफल हुनुपर्छ भने। त्यसपछि निवेदकको तर्फबाट पूर्व न्यायाधिवक्ता कुमार श्रेष्ठ, श्याम खरेल, माधव बस्नेत, कुमार रेग्मी, शोभा कार्की लगायतले बहस गरेका थिए। दर्शकवृन्द, तपाईहरूको प्रतिक्रियाको अपेक्षा राख्दछौँ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त नमस्कार। त दर्शकवृन्द, हामीले imagekhabar.com को सहयोगमा यो कार्यक्रम तयार पारेका थियौँ। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त नमस्ते।
जिम्मा छोडी बाँकी कारबाही गर्नु, साथै निम्नलिखित कार्य सम्पन्न गरी नियमअनुसार पेश गर्नु भनेर सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीको नाउँको काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका दुवै नागरिकताको प्रतिलिपि झिकाउनुका साथै न्याय परिषदबाट उमेरका सम्बन्धमा भएको निर्णय तथा शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपिहरू समेत झिकाउनु। निवेदक प्राध्यापक डाक्टर शशि शर्मा विपक्षी त्रिवी कुलपति तथा सम्माननीय प्रधानमन्त्री समेत भएको 070 WO 0551 को मुद्दामा मिति 74/9/29 को फैसला सहितको मिसिल झिकाई पेश साथै राख्नु राखी निजको तर्फबाट बहसमा उपस्थित विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री सूर्य भण्डारीको जिम्मा छोडी बाँकी कारबाही गर्नु, साथै निम्नलिखित कार्य सम्पन्न गरी नियमअनुसार पेश गर्नु भनेर सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीको नाउँको काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका दुवै नागरिकताको प्रतिलिपि झिकाउनुका साथै न्याय परिषदबाट उमेरका सम्बन्धमा भएको निर्णय तथा शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपिहरू समेत झिकाउनु। निवेदक प्राध्यापक डाक्टर शशि शर्मा विपक्षी त्रिवी राखी निजको तर्फबाट बहसमा उपस्थित विद्वान वरिष्ठ अधिवक्ता डाक्टर श्री सूर्य भण्डारीको जिम्मा छोडी बाँकी कारबाही गर्नु, साथै निम्नलिखित कार्य सम्पन्न गरी नियमअनुसार पेश गर्नु भनेर सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीको नाउँको काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका दुवै नागरिकताको प्रतिलिपि झिकाउनुका साथै न्याय परिषदबाट उमेरका सम्बन्धमा भएको निर्णय तथा शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपिहरू समेत झिकाउनु। निवेदक प्राध्यापक डाक्टर शशि शर्मा विपक्षी त्रिवी कुलपति तथा सम्माननीय प्रधानमन्त्री समेत भएको 070 WO 0551 को मुद्दामा मिति 74/9/29 को फैसला सहितको मिसिल झिकाई पेश साथै राख्नु।
परिरहेको छु। अनि तर अब धेरै कुरो बाँकी नै छ होइन। अनि र अर्को कुरो चाहिँ के छ भने मेरो चाहिँ यो एक पनि नागरिक भएको हुनाले गर्दाखेरि चाहिँ के गर्ने, मेरो आगामी कदमहरू के हुन्छ, मेरो सत्याग्रह चाहिँ निरन्तर हुन्छ कि अरू मागहरू के हुन् भन्ने कुरा म भोलि समयमा क्लियर हुन्छ अनि म भन्छु। अनि यहाँहरूलाई के भन्छ हो, सबैभन्दा आदर्श हो। अनि
हेलो सर,
र अर्को कुरो चाहिँ यसमा चाहिँ के छ भनेदेखि नि अब महत्त्वपूर्ण भूमिका निकाल्ने, भूमिका निर्वाह गर्ने एउटा जुन पक्षबाट गर्नुहुने।
मानहानि हुने हो, हेर्नुहोस् है, मानहानि जसको मान हुन्छ त्यसको मात्रै हानि हुने हो कि मान भएको मान्छेको पनि हानि हुन्छ। म पहिलो कुरो भन्छ न्यायपालिका सर्व अदालतलाई म कदर गर्छु, कुरो बुझ्नुभयो त। अनि त्यसपछि त्यहाँ काम गर्ने र सही न्याय दिने, सही न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने न्यायाधीशहरू म कदर गर्छु। तर न्यायाधीश भएर प्रधान न्यायाधीश फेरि अर्को नेतृत्व के अरे चाहिँ मुख्य नेतृत्व के अरे व्यक्ति होइन, त्यस्ता के अरे मान्छे यदि न्याय बिक्री गरेर भुँडी भर्छ भनेदेखि त्यो अपराध हो, अपराध हो।
छिटो छिटो ल। झिल्छ।
त्यसको कहाँबाट न्याय, त्यसको मान कहाँबाट हुन्छ र मानहानि हुने? त्यस कारणले गर्दाखेरि मानहानि भनेर नि, मानहानि भनेर मलाई के अरे चाहिँ जुन पक्रेर लाने दिइरहेको छ, म हेर्नुहोस् यो 14औँचोटि हो, के अरे योभन्दा पहिला 13चोटि चाहिँ आफ्नो ज्यान हत्केलामा राखेर म अनसन बसेको हो।
घिउ पनि अलिकति तर
म मेरो मृत्यु भए पनि ठिक छ भनेर म त्यसको लागि तयारी भएर म बसेको हो। अनि भनेपछि यी के अरे पक्रेर लिएर जान्छ के जान्छ, म के अरे डराउनेवाला छैन।
सुमन ल छिटो खानु छिटो।
र म बरु अलिक खुसी छु। के छ भनेदेखि नि अझ मैले सेवा गर्ने मौका पाउँछु है। अनि अब यहाँ मात्रै बस्ने पुलिसको के अरे कटघरा होला अथवा चाहिँ जेलमा होला, त्यहाँ गएर पनि म अनसन जारी राख्छु जबसम्म त्यो मफिया के अरे मफियाको सरदार प्रधान न्यायाधीश
ए अलिकति नुन चाख्दा नुन हालेको होइन
गोपाल पराजुलीलाई हटाइँदैन अथवा राजीनामा दिँदैन र त्यो उसलाई कारवाही गरिँदैन तबसम्म म चाहिँ उ गर्छु। र मैले भनिहालेँ म मेरो अनसन जारी रहन्छ। र मैले भने मेरो जेलमा यदि लगेको छ भने जेलमै म अनसन उ गर्छु र प्रहरीको उसमा लगेर प्रहरीको अनसन गर्छु।
हालेको छ।
परि अदालतमा उपस्थित हुनुहुन्छ त्यसो भए तपाईँ भोलि?
म जसको विरुद्धमा लडिरहेछ, जो के अरे चाहिँ के अरे जो के अरे मुखिया के अरे आफै मुख्य बाटो हक्क भन्छन् नि, त्यस्तो खालको मान्छे न्यायसम्म त न्याय बिक्री गर्ने उसको विरुद्ध म लडिरहेको छु, म उसको आदेश किन मान्छु?
बाह्र आइज नि त म आउँछु। कसिएको भात तेरो सेलाइसक्यो सबै भात कसियो मर्नु।